नमस्कार, म सम्झना भुजेल। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पोखराले आफूलाई साँच्चै सुन्दर बनाउने पौरख जुटाउँदैछ। पोखरा अहिले पाटो पाटो र पाइला पाइला र ओडा ओडामा सुन्दर बन्ने प्रयासमा छ। आफैमा सुन्दर पोखरालाई अब थप चिटिक्क पारिँदैछ। पोखरामा बढ्दो पर्यटकसँगै बढ्दो सहरीकरणले समस्या पनि निम्ति आएको छ नै। त्यसमाथि पनि कतिपय पुरानो चलन पोखराका लागि अब सही नहुने भएको छ। त्यसमध्येको हो अव्यवस्थित बधशाला। तर अब पोखरा महानगरपालिकाले पोखरा व्यवस्थित बधशाला बनाउने कार्य अघि बढाउँदा मासु व्यवसायदेखि उपभोक्तामा पनि खुसीको सञ्चार भएको छ। जथाभावी पशुपन्छी काटिँदा पोखराको सुन्दरतामा थपिएको चुनौती अब पन्छिने छ भने उपभोक्ताले पनि स्वस्थ मासु खान पाउने भएका छन्। यो रिपोर्ट।
पोखरा महानगरपालिकालाई व्यवस्थित, सफा, हराभरा तथा सुन्दर बनाउने कार्यलाई निरन्तरता दिन महानगरले सबै कार्यमा उत्तिकै ध्यान दिन थालेको छ। महानगरपालिकाले पोखरामा खुल्ला व्यायामशाला सुरु गरे लगत्तै फेरि बसशालाको कार्यलाई अगाडि बढाउने घोषणा गरेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 21मा बसशाला निर्माणका लागि आवश्यक तथा उपयुक्त स्थान पहिचान गरेर डिपिआर तयार गर्न लागि छ। पोखरामा जथाभावी रूपमा मासु काट्ने कार्यलाई तत्काल निरुत्साहित पार्न यो कार्यको थालनी गरिएको हो। पोखरा आसपासमा दिनहुँ बिहानीको समयमा जथाभावी रूपमा विभिन्न मासु पसलेले खसी, बोका, राँगो, कुखुरा लगायत वध गर्ने गरेको र त्यसको व्यवस्थापन गर्न जरुरी रहेको देखेर महानगरपालिकाले प्रदेश सरकारसँग सहकार्य गरेर यो कार्यको थालनी गर्न लागेको हो। 2075-76 का लागि बधशाला निर्माणका लागि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय गण्डकी प्रदेशबाट 3 करोड तथा पोखरा महानगरपालिकाबाट 2 करोड बजेट विनियोजन गरिने पनि जनाइएको छ। बधशाला निर्माणका लागि डिपिआर गर्ने कार्य भइरहेको महानगरपालिकाले जनाएको छ। पोखरामा मात्र दैनिक 50-60 को संख्यामा राँगा भैँसी काटिने गरिएको छ। त्यस्तै खसी बोका गरेर दैनिक पोखरामा 350 को हाराहारीमा काटिने गरेको पनि मासु व्यवसायीहरू बताउँछन्। उनीहरूका अनुसार बधशाला बनेमा पोखराको मासु व्यवसायीलाई लाभ हुनेछ। बधशाला बनेर मासु काट्ने कार्य बधशालाबाट सुरु भएपछि ग्राहकले स्वस्थ मासु खान पाउने उनीहरूको तर्क रहेको छ। मासुमा मिसवाट हुने गरेका उदाहरणलाई न्यूनीकरण गर्न पनि बधशालाको विशेष आवश्यकता रहेको उनीहरूको विश्वास छ। मासुमा शुद्धता, गुणस्तरीय मासु खपत गर्न पाउने, फोहोर मैलाको व्यवस्थापन लगायतका कुरामा ग्राहक ढुक्क हुने स्थिति सिर्जना हुने पनि मासु व्यवसायीको भनाइरहेको छ। यता महानगरपालिकाले पनि पोखरामा बन्न लागेको बधशाला अत्याधुनिक हुने बताएको छ। करिब 100 रोपनी क्षेत्रफलमा निर्माण गर्न लागि बधशालाको महानगरपालिका र प्रदेश सरकारबीच एमओई भइसकेको जनाइएको छ। बधशालाको क्षेत्रफल हाल 100 रोपनी हुने भए तापनि वरपरका जग्गा पनि लिने र सकेसम्म धेरै ठूलो क्षेत्रफलमा बधशाला निर्माण गर्ने महानगरपालिकाको लक्ष्य रहेको पोखरा महानगरपालिकाका इन्जिनियर शोभित खड्का बताउँछन्।
पोखरा महानगरपालिकाले अब अलिकति यो बजारमा अब यो जथाभावी मासु काट्ने, यो गर्ने यो गर्ने होइन, त्यो कुराहरू कन्ट्रोल गर्नुपर्छ। अलिकति सुरक्षित स्वस्थ हिसाबले चाहिँ मासु बजारमा सप्लाई होस् भन्ने हिसाबले अलिकति आधुनिक बधशाला निर्माण गर्ने हामीले यो वर्ष गण्डकी प्रदेश सरकारसँग समन्वय गरेर तयारी गरिरहेछौँ। त्यसमा अहिले तत्कालीन चालु आमामा चाहिँ प्रदेश सरकारको 3 करोड र महानगरपालिकाको 2 करोड मिसाएर अहिले हामीले 5 करोडमा चाहिँ पोखरा महानगरपालिका 21मा चाहिँ एउटा जग्गा छनौट पनि पहिचान पनि गरिसकेका छौँ र जग्गाको चाहिँ तत्काल अहिले हामी चाहिँ डिपिआर बनाउने क्षणमा छौँ। अहिले त्यहाँको चाहिँ सोइल टेस्ट गर्ने र कम्तीमा पनि डिपिआरका लागि चाहिने आवश्यक सर्वेक्षणहरूको काम अहिले हामीले तत्काल गर्दैछौँ र तत्कालै प्रदेश र महानगर बिच सम्झौता एमओयु भनौँ न, एमओयु भएर चाहिँ यो काम अगाडि बढ्दैछ। मेरो विचारमा आगामी आर्थिक वर्षमा हामी सुरु गर्छौँ यो। त्यसमा त हाम्रो तयारी के हुन्छ भएर 15 महिनाभित्रमा चाहिँ हामी यो चाहिँ प्रोजेक्ट चाहिँ सिद्ध्याउँछौँ।
खड्काका अनुसार बधशाला 15 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य महानगरपालिकाले लिएको छ। पोखरामा हालसम्म बधशाला नहुनाले जतिसुकै खसी, बोका, राँगा काट्ने चलन चल्दै आएको थियो। बिहानीको समयमा बोरामा खसी, बोका, राँगा लगायतका मासु बोकेका र रगत यत्रतत्र चुइएको देख्ने गरिन्थ्यो। यसले वातावरणमा नकारात्मक असर परेको छ भन्दै पटक पटक स्थानीय प्रशासन समक्ष उजुरी पर्ने गरेको थियो। यही कारण हाल पोखरा महानगरपालिका र गण्डकी प्रदेश सरकारले बधशालालाई व्यवस्थित बनाउनका लागि नयाँ योजना अनुसार अगाडि बढिरहेको छ। यसरी पोखरा महानगरपालिकाले बधशाला बनाउने निर्णय गरेसँगै पोखराका मासु व्यवसायीहरू आफ्नो व्यवसायको व्यवस्थापन हुने भयो भन्दै दङ्ग परेका छन् भने मासु खपत गर्ने पोखराका स्थानीयहरू पनि अब सफा र गुणस्तरयुक्त मासुजन्य पदार्थ पाउनेमा ढुक्क भएका छन्।
हाम्रो पोखरा राम्रो पोखराको प्रसङ्ग बाँकी नै छ, अहिलेलाई छोटो ब्रेक।
पोखरा महानगरपालिकाद्वारा जनहितका लागि जारी सूचना। महानगर क्षेत्रभित्र हर्नको प्रयोग नगरौँ। ध्वनि प्रदूषणको न्यूनीकरणमा सबै सचेत बनौँ। आफ्नो घर भान्साको फोहोर सड्ने र नसड्ने प्राङ्गारिक र अप्राङ्गारिक गरी विभाजन गरौँ। सड्ने फोहोरलाई मल बनाऊ, नसड्ने फोहोरलाई वर्गीकरण गरी महानगरपालिकाको फोहोर बोक्ने गाडीमा पठाउँ। जथाभावी सडक पेटीमा फोहोर नफालौँ। सम्भावित जरिवानाबाट बचौँ। सडे गलेका वस्तु बिक्री वितरण र प्रयोग नगरौँ। पशु चौपायाहरूलाई खुला र छाडा नछाडौँ। सडक पेटी र बाटो अवरुद्ध हुने गरी निर्माण लगायत कुनै पनि सामग्री नराखौँ। छतको पानीलाई सार्वजनिक बाटोमा नखसालौँ। स्वयं घरधनीले उचित व्यवस्थापन गरौँ। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई श्रममा नलगाउँ। पोलिथिन झोला 40 माइक्रोन भन्दा कम र गिलास प्रयोग नगरौँ। भूकम्प प्रतिरोधात्मक संरचना र आवास निर्माण गरौँ। खुल्ला राखिएका फोहोर पानी प्रयोग गरिएका झिँगा भन्केका माछा मासु खरिद बिक्री नगरौँ, नगराउँ। घर तथा भवन निर्माण पूर्व आफ्नो जग्गाको भू बनोट आदिमा विचार पुर्याउँ। विज्ञ प्राविधिकहरूको राय सल्लाह लिएर मात्र कार्य गरौँ। समयमै कर तिरौँ। सभ्य नागरिकको परिचय दियौँ। जन्म, मृत्यु, विवाह, बसाइसराई लगायतका घटनाहरू समयमै दर्ता गरौँ। पोखरा महानगरपालिका कार्यालय, पोखरा। फोन 061521105।
ब्रेकपछि स्वागत छ हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा। पोखराको आकर्षणको अर्को पक्ष हो माउन्टेन म्युजियम। विश्वमा रहेका 8000 मिटर अग्ला 14 हिमाल मध्ये नेपालमा पर्ने 8 हिमालको बारेमा हरेक माध्यमबाट जानकारी दिने यो म्युजियमले वास्तवमा नै पर्यटकलाई मिठो कुराक दिने गरेको छ। 8 अग्ला हिमाल मात्र नभई त्यस वरिपरिका सामाजिक परिवेश, त्यहाँका स्थानीयको जनजीवन शैली र सांस्कृतिक पक्षलाई पनि उजागर गर्ने भएकोले पनि यो धेरैका लागि रोचक र जानकारीमूलक पनि छ। भूगोलमा रुचि राख्नेहरूका लागि यो धेरै हदसम्म पूर्ण म्युजियम पनि हो। फुर्सद भयो कि पोखरावासीहरू रमाउने आकर्षण माध्यम बनेको यो म्युजियममा जुनसुकै सिजनमा पनि पर्यटकको उपस्थिति मनग्गे देख्न सकिन्छ। यो रिपोर्ट।
विश्वमा रहेका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 8वटा हिमाल नेपालमा रहेका र ती हिमालको परिवेशलाई अब सङ्ग्रहालयले उजागर गर्ने भएको छ। पर्वतीय सङ्ग्रहालयलाई पर्यटकीय नगरी पोखराको एउटा मुख्य आकर्षणको रूपमा लिने गरिएको छ। दैनिक सयौंको संख्यामा स्वदेशी तथा विदेशी पर्यटक यो स्थानमा आउने गरेका छन्। पोखराको घारीपाटनमा अवस्थित यो सङ्ग्रहालय विशेष गरेर अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय इन्टरनेसनल माउन्टेन म्युजियमको नामले परिचित रहेको छ। पोखरा घुम्नेहरूका लागि यो म्युजियम आकर्षणको केन्द्र रहेको छ। पोखराको बस पार्कबाट बस चढेर जान सकिने यस म्युजियम निकै नै ठूलो क्षेत्रफलमा बनाइएको छ। 25 जना कर्मचारी रहेको यस स्थानमा टिकट लिएर यो स्थानको अवलोकन गर्न सकिन्छ। विदेशी पर्यटकका लागि 500, सार्क मुलुकका पर्यटकका लागि 250 रुपियाँ शुल्क तोकिएको छ। त्यस्तै नेपालीका लागि 100 रुपियाँको टिकट लिएर यो स्थानको अवलोकन गर्न सकिन्छ। म्युजियमको अर्को रमाइलो पक्ष भनेको भित्र रहेको पार्कमा मात्र पनि आनन्द लिन सक्ने गरी गार्डन बनाइएको छ। माउन्टेन म्युजियममा संसारका हिमाली श्रृङ्खलामा चल्ने वेशभूषादेखि नेपालका हिमाली भागमा लगाइने वेशभूषा, संस्कृति र परम्परागत वस्तुहरूलाई सङ्कलन गरेर राखिएका छन्। अवलोकन गर्नेको घुइँचो लाग्ने गरेको त्यहाँका कर्मचारीहरू बताउँछन्। बर्खाको समयमा सिजन नभए तापनि 300-400 मानिस यो स्थान अवलोकन गर्न आउने गरेको र सिजनको समयमा 3500 भन्दा बढी मानिस दैनिक अवलोकनका लागि आउने गरेको उनीहरू बताउँछन्। आम्दानीको हिसाब हेर्ने हो भने दैनिक 1 लाख रुपियाँको हाराहारीमा यो स्थानमा आम्दानी हुने उनीहरू बताउँछन्। नेपाल सरकारले भ्रमण वर्ष मनाउन लागेको कुरालाई लक्षित गर्दै यहाँको व्यवस्थापन अझ चुस्त बनाउन लागि छ। 20 लाख पर्यटक भित्र्याएर भ्रमण वर्ष मनाउने तयारी रहेको र 10 लाख पर्यटक मात्र पोखरा भित्रिए पनि 5 लाखले यो म्युजियमको अवलोकन गर्ने कुरामा म्युजियम परिवार ढुक्क छ।
अहिले हेर्दाखेरि कति पनि नहुने जुन सिजन बर्खा सिजन हो, अब यो सिजन अब क्रमशः बर्खासम्म 400-500 जना जति होला नि दैनिक भने यसको पिक सिजन असाध्यै सिजनमा 3500 3800सम्म मान्छे आएको चाहिँ जानकारी पाइयो।
उहुँ,
र एभरेजमा हेर्दाखेरि 1200-1500 1200 भनौँ न, एभरेजमा वर्षको 1200 जना भनौँ दैनिक रूपमा भिजिटर सङ्ख्या देखियो।
उहुँ,
र आम्दानीको हिसाबले हेर्दाखेरि पनि दैनिक कति लाख रुपियाँ, 1 लाख
उहुँ।
एभरेजमा 1 लाख चाहिँ यसको आम्दानी पनि छ।
जस्तो भ्रमण वर्ष 2020 को कुरा आइरहेको छ होइन, त्यसलाई के के छ तपाईँहरूको प्लान भ्रमण वर्ष 2020 को लागि?
अब भ्रमण वर्ष 2020लाई मध्यनजर गरेर हामीले अहिले माउन्टेन फेस्टिभल पनि हामीले यहाँ गऱ्यौँ।
उहुँ,
र माउन्टेन फेस्टिभल गर्दाखेरि हामीले यही जस्तो कुरा विभिन्न जनजातिलाई यहाँ बोलाएर उनीहरूको अब खानादेखि लिएर विभिन्न खालका आफ्ना स्थानीय जातीय रूपमा प्रयोग हुने गरिने खाना, पोसाक, नाचगान, झाँकीहरूलाई हामीले प्रस्तुति गरेर एक किसिमको प्रचार प्रसार पनि गऱ्यौँ।
उहुँ, उहुँ,
र नेपालमा 20 लाख पर्यटन भित्र्याउने लक्ष्य छ। पोखरा त 10 लाख त आउलान् भन्ने हाम्रो अभिलाषा, त्यसमध्ये 5 लाख यहाँ भित्र्याउनु पाए हामी त्यसमा पनि त आउँछौँ, हाम्रो योजना छ।
उहुँ,
विभिन्न जात जाति र वेशभूषालाई यो सङ्ग्रहालयले प्राथमिकतामा राखेको छ। जात जातिहरूको संस्कृति र वेशभूषालाई लक्षित गरेर ती वस्तुहरूको सङ्ग्रह गरिएको छ। अडियो भिजुअल जोनमा खम्बु एरियाको माउन्टेन कल्चर देखाउने गरिएको छ। त्यस्तै नेपालभित्रकै हिमालमा बस्ने जात जातिहरू शेर्पा, तामाङ, गुरुङ लगायतका जातका र नेपाल बाहिरका जापानिज, ताइवानी लगायतका देशका मानिसहरूको सांस्कृतिक पाटो उजागर गरिएको छ। त्यस्तै किराँत, मगर लगायतका जातिहरूको बारेमा पनि यो म्युजियममा अवलोकन गर्न सकिन्छ। संसारका 14वटा 8000 मिटरभन्दा अग्ला हिमालको बारेमा यहाँ सबै कुराहरू अवलोकन गर्न सकिन्छ। हालसम्म 8000 भन्दा अग्ला हिमालयमा आरोहण गर्ने व्यक्तिहरूको हिमाल चढ्दाको इतिहास पनि यो स्थानमा गएर जान्न सकिन्छ।
सुरुमा टिकट काउन्टर हाम्रो अगाडि गेटमा, मेन गेटमै छ, त्यहाँबाट टिकट लिएर हजुरहरू छिर्नुहुन्छ।
हेलो,
त्यसपछि छिरेर आएपछि टिकट चेकिङ हुन्छ हाम्रो यहाँ। टिकट चेक गरेर हजुरहरू पस्नु भएपछि त्यहाँबाट भर्याङ झरेर तलबाट हेर्न सुरु गर्नुहुन्छ।
चाँडा बाँस बनाइदिनु, उसलाई ऋषिलाई बनाउन लगाइदिउँला, उसलाई रामलाई दिनु,
हाम्रो चाहिँ एउटा डकुमेन्ट्री अडियो भिजुअल हल पनि छ। अडियो भिजुअल हलमा चाहिँ प्रत्येक आवरमा, एभ्री आवरमा, घन्टा घन्टामा चाहिँ हामीले यो माउन्टेन कल्चर अफ खुम्बु एरियाको डकुमेन्ट्री देखाउँछौँ।
रामलाई भन्नु अनि क्यामेरा
उहुँ,
त्यसपछि आएर पहिलो सेक्सन चाहिँ हाम्रो hall of mountain people, Nepal पर्वतीय भेगमा बसोबास गर्ने जातिहरूको बारेमा छ। त्यसमा चाहिँ जस्तै नेपालको जातिहरूमा तामाङ, थकाली, छन्त्याल, गुरुङ, मगर, शेर्पाहरूको छ भने त्यसमा अन्तर्राष्ट्रिय पर्वतीय मानिसहरू पनि जस्तै ताइवान, स्लोभेनिया, जापानिजहरूको पनि हामीले प्रदर्शनी गरिएका छ। अनि त्यसको लगायत शेर्पा, किराँत शेर्पाको छ। अनि त्यसपछि किराँत जातिहरू, मगर जातिहरूको बारेमा छ। दोस्रो हलमा चाहिँ हाम्रो सेक्सनमा चाहिँ हिमालको बारेमा छ। त्यसमा चाहिँ विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरू त्यसको उचाइको आधारमा हामीले डिस्प्ले गर्दै गएका छौँ।
उहुँ।
त्यहाँ चाहिँ त्यसको डिस्क्रिप्सनहरू, त्यसको बारेमा तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ।
हिमाली भेगमा रहेका हरेक कुराको जानकारी लिन सकिने भएका कारण यसको महत्त्व पनि बढ्दै गएको छ। यसरी पोखरामा रहेको यो अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालयले पोखराको पर्यटनमा ठूलो टेवा पुर्याउने विश्वास लिएको छ।
पोखराको प्रत्येक ओडाहरू अहिले विकासको पक्षमा जागरुक र सक्रिय बनेको देख्न पाइन्छ। प्रतिस्पर्धात्मक शैलीमा पोखरा महानगरपालिका अन्तर्गतका ओडाहरू विकासको काममा सक्रिय बनेका छन्। पोखरा महानगरपालिकाले पोखरा सहरलाई 1-2 वर्षभित्रै स्मार्ट बनाउने लक्ष्य लिएर अघि बढेपछि ओडाहरूलाई पनि त्यही अनुरूप अगाडि बढ्न प्रेरित गरिएको छ। हरेक ओडाले अहिले जनताको समस्यालाई प्राथमिकतामा राखिएको छ भने हरेक कार्यहरू नागरिक र सेवाग्राही मैत्री बनाइँदैछ। यही मेसोमा ओडा नम्बर 5 ले पनि आफ्नो प्रयासलाई थप गति दिन थालेको छ। एक रिपोर्ट।
पोखरा महानगरपालिकाले स्मार्ट सिटीको अवधारणालाई अगाडि बढाउँदै आएको छ। महानगरका हरेक वडामा पार्क, सफा वातावरण, भौतिक पूर्वाधारका हरेक काममा चुस्त र समयमै स्मार्ट एन्ड ग्रीन सिटी बनाउने उद्घोष गरेका मेयर मानबहादुर जीसीले सोही अनुरूप वडाहरूमा काम अगाडि बढाउन निर्देशन पनि दिँदै आउनुभएको छ। अव्यवस्थित बन्दै गएका चोकका आइल्यान्ड, घटाउने काम सकेर यति बेला पोखराका हरेक वडामा विकास निर्माणमा अगाडि बढिरहेका छन्। यही मेसोमा वार्ड नम्बर 5 मा भएका र योजनामा परेका विभिन्न विकास निर्माणका कार्यहरूको बारेमा चर्चा गर्ने प्रयास गरिरहेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 5 मा अहिले रफ्तारका साथ विकास निर्माणका कार्य अगाडि बढिरहेका छन्। धनबहादुर नेपाली यस वडाका वडाध्यक्ष हुनुहुन्छ भने यो वडामा विकास कार्यक्रमले गति लिएसँगै स्थानीयवासी समृद्ध वडा बन्नेमा निश्चित देखिन्छन्। वडाध्यक्ष नेपाली वार्ड नम्बर 5 का लागि आफ्नो कार्यकालको 5 वर्षको योजना बनाएर अगाडि बढिरहनु भएको छ। वडाका मुख्य योजनाहरूमा पूर्वाधार निर्माण, जनचेतनाका कार्यक्रमहरू, ज्येष्ठ नागरिक मैत्री कार्यक्रम, युवा तथा युवा मैत्री वडा, महिला मन्त्री वडा र स्मार्ट महानगरका लागि स्मार्ट नागरिक अभियानको थालनी भएको छ। वडा स्तरका 11वटा योजना र महानगर स्तरका 3 योजना गरी 14वटा योजना थालेका छन्। 14वटा योजनाको कुल लागत 2,12,11,054 रहेको छ। कुल लागत मध्येको 1 करोड महानगरबाट निकास गर्ने र बाँकी रकम वडाबाट समन्वय गर्ने पनि वडाले जनाएको छ। उक्त योजना मध्ये 2 योजना शान्ति मार्ग, बाटो ढलान र प्रहरी शौचालय बनाउने कार्य सम्पन्न भइसकेका छन्। 80% काम भएका योजनाहरूमध्ये कसरी मार्ग, बाटो ढलान, खानेपानी पाइपलाइन विस्तार, पुल कन्भर्ट विस्तार लगायतका काम भइरहेका छन्। पूर्वाधारतर्फ बाटो निर्माणका कार्य, खानेपानीको पाइप विस्तार, नाला ढलान लगायतका कार्ययोजना रहेका छन्। वातावरण तथा विपद व्यवस्थापनमा वातावरण संरक्षण तथा विपद व्यवस्थापनलाई मुख्य रूपमा हेरिएको छ। यस विषयमा पोखरा महानगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष नेपालीले वडावासी मैत्री कार्यक्रम गर्ने र त्यसमा सबैले अपनत्व ग्रहण गर्न सके वडाले स्मार्टको स्वाद चाख्न पाउने बताउनुभयो।
बाटोको कुरा, खानेपानीको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, खेलकुदको कुरा, वित्तीय अनुशासनको कुरा, दैनिक कार्यालयबाट दिइने सेवाको कुरा, यी सबै कुरालाई हामीले ध्यान दिएर अगाडि बढिरहेका छौँ र विकासका अवधारणाहरूमा नयाँ अवधारणा ल्याउने कुरा, विकासलाई चुसो चुसो गराउने कुरामा जनतालाई परिचालन गर्ने कुरा, स्थानीय सरकारले व्यवस्था गरेको सरकार सञ्चालन ऐनलाई व्यवस्थित गर्ने कुरा, महानगरले बनाएका ऐन कानुनहरू, कार्यनिर्देशिकाहरू, नियमावलीहरू, त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा हामी लागिरहेका छौँ। महानगरबाट हामीले बनाउनु पर्ने उपसमितिहरूलाई व्यवस्थित गर्ने काममा हामी लागिरहेका छौँ। हामीसँग 9-10वटा उपसमितिहरू निर्माण भएका छन्। त्यो उपसमितिहरू मार्फत स्वास्थ्यका कामहरू भएका छन्, ती उपसमितिहरू मार्फत खेलकुदका कामहरू भएका छन्, ती उपसमितिहरू मार्फत स्वास्थ्यका कामहरू भएका छन् र यावत हाम्रो महानगरले अगाडि सारेका गौरवका योजनाहरू, वडाले निर्वाचन लड्दाखेरि जनप्रतिनिधिले तयार गरेका घोषणापत्रहरूलाई कार्यान्वयन गर्ने र खास गरी विद्वान, समाजसेवी, बुद्धिजीवी र विकास प्रेमीहरूबाट आएका सल्लाह सुझावलाई विकासको ढाँचामा ढाल्ने कुरा, नीति बनाउने कुरामा हामीले प्राथमिकताका साथ छलफल चलाउने, अन्तर्क्रियाहरू चलाउने, त्यहाँबाट आएको सारलाई कार्यान्वयन गर्ने काममा हामीले अगाडि बढेका छौँ।
साँगुरो बाटो फराकिलो बनाउने, फुटपाथ व्यवस्थापन गर्ने लगायतका कुरामा पनि जनप्रतिनिधिहरू जागरुक देखिएका छन्। यसरी पोखराका हरेक वडामा विकासका काम द्रुत गतिमा अगाडि बढे भने पोखरा महानगरपालिका छिट्टै स्मार्ट महानगरपालिका बन्नेमा दुई मत छैन।
हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करण यति नै। हाम्रो पोखरा राम्रो पोखराको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल र टिभी जर्नलिस्ट दुई सुदीप पौडेल र सफल लम्साललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।